स्नो रिभर कम्पनी लिमिटेडले आम सर्वसाधारणलाई बिक्री सम्पन्न गरेको आइपिओमा तपाईँले आवेदन दिनुभएको छ भने यस कम्पनीले आइपिओ बाँडफाँड गर्ने मिति र समय सार्वजनिक गरिसकेको छ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको सानिमा क्यापिटल्स लिमिटेडले कम्पनीको आइपिओ चाहिँ जेठको 12 गते मङ्गलबारका दिन बिहान ठिक चाहिँ कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ।
11 बजे
यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात हामीले नतिजा थाहा पाउनको लागि चाहिँ 3देखि 4 घन्टासम्म कुर्नुपर्ने हुन्छ र यो कम्पनीको आइपिओको नतिजा सबैभन्दा छिटो थाहा पाउनको लागि चाहिँ सिडिएससी एन्ड क्लियरेन्सको अफिसियल वेबसाइटमा गएर आइपिओ रिजल्ट चेक भनेर चाहिँ तपाईँले त्यहाँनिर आफ्नो बेड नम्बर राखेर चाहिँ आइपिओको नतिजा थाहा पाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ सानिमा क्यापिटल्स लिमिटेडको अफिसियल वेबसाइटबाट पनि यस कम्पनीको नतिजा थाहा पाउन सक्नुहुन्छ। वैशाख 29 गतेदेखि जेठको 1 गतेसम्म चाहिँ आइपिओ बिक्री सम्पन्न गरेको थियो। 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने थियो। कम्पनीले आम सर्वसाधारणलाई बिक्री खुल्ला गरेको 18,75,000 किता सेयरमध्ये चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 9,37,500 किता सेयर छुट्याएको थियो। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 93,750 किता सेयर छुट्याएको थियो र सामूहिक लगानी कोष अथवा म्युचुअल फन्डका लागि 46,875 किता सेयर छुट्याएको थियो। कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि 18,750 किता सेयर छुट्याएको थियो। त्यसै गरी सर्वसाधारणका लागि बाँकी रहेको सेयरमध्ये चाहिँ 7,78,125 किता सेयर चाहिँ बिक्री सम्पन्न गरिसकेको छ। यस कम्पनीले वैदेशिक रोजगारतर्फ छुट्याएको सेयर र आम सर्वसाधारणका लागि छुट्याएको सेयर भने अहिले तत्काल नेप्सेमा लिस्टिङ्स भएर कारोबार आउने सेयर रहेको छ। 8,71,875 किता सेयर नै यस कम्पनीको आइपिओ बाँडफाँड र नेप्सेमा सूचीकृत भएपछि कारोबार आउने कुल सेयर रहेको छ। अहिले तत्काल नेप्सेमा यस कम्पनीको सेयर सूचीकृत हुँदा 87,187 जना आवेदकहरूले यस कम्पनीको सेयर हात पारेर नेप्सेमा प्रत्यक्ष रूपमा चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड तथा सेल गर्ने सम्भावना रहन्छ। साथीहरू, यस कम्पनीलाई नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दाखेरि चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट कम्पनी रिप्रेजेन्ट गरिरहेको छ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा चाहिँ प्राप्त गरेको इक्रा रेटिङ भनेको इक्रा एनपिआइआर BB+ रहेको छ र यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ इक्रा रेटिङले मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। यस कम्पनीको अर्निङ प्रति सेयर अर्थात् इपिएस भनेको 4.58 रहेको छ। इपिएसलाई हेर्दा हाइड्रो पावर सेक्टरबाट पोजिटिभ र एकदमै राम्रो अर्थात् स्ट्रङ कम्पनीको रूपमा चाहिँ कम्पनीको इपिएसले जनाउने गर्दछ। कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर 105 रुपियाँ 6 पैसाको रहेको छ। हाइड्रो पावर सेक्टरका अन्य विभिन्न कम्पनीहरूसँग कम्पेरिजन्स गर्दा यो कम्पनीलाई चाहिँ स्ट्रङ कम्पनीको रूपमा चाहिँ यस कम्पनीको बुक भ्यालुले पनि जनाउने गर्दछ। 100+ र बुक भ्यालु पनि पोजिटिभमा रहेको, इपिएस पनि पोजिटिभमा रहेको यो कम्पनीको कारोबार योग्य सेयर 8,71,875 मात्र रहेको छ। जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ, उहाँहरूले राम्रै नाफा चाहिँ हासिल गर्ने देखिन्छ। यस कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा 77,812 जना आवेदकले मात्र 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् र यिनैमध्ये थप 5जना आवेदकले चाहिँ एक एक किता प्लस गरेर 11-11 किताका दरले कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई 11 किताका दरले परोस् भन्ने चाहनुहुन्थ्यो भने आइपिओमा आवेदन दिने समयावधिमा चाहिँ न्यूनतम 20 किताका लागि चाहिँ आवेदन दिनुपर्ने थियो। साथीहरू, यस कम्पनीले 13.5 मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजना चाहिँ निर्माण सम्पन्न गरेर चाहिँ सञ्चालनमा रहेको छ। कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ हात पार्नका लागि चाहिँ आइपिओ भर्ने समयावधिभरि 26,01,848 जना आवेदकले चाहिँ आवेदन दिनुभएको थियो भने यिनैमध्ये 77,812 जनामा आवेदकले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ र आवेदन दिने मध्ये चाहिँ 25,33,036 जना आवेदकको भने कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जाने देखिन्छ। यो कम्पनीको आइपिओ जसले हात पार्नुहुनेछ, उहाँहरूले सजिलैसँगले यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर पनि एकदमै कम र कम्पनीको वित्तीय अवस्था पनि स्ट्रङ देखिएको कारणले गर्दाखेरि चाहिँ 12देखि 15 हजारसम्मको मुनाफा चाहिँ हासिल गर्ने देखिन्छ। तपाईँले यस कम्पनीको आइपिओ हात पार्नु भने 12देखि 15 कारोबार दिनसम्म या 1200 प्रति कितादेखि 1500 प्रति किता सेयर मूल्य पुगुन्जेलसम्म चाहिँ वेट गरेर, होल्ड गरेर हेर्नुहोला। अब त्यसरी वेट गर्दै जाँदाखेरि चाहिँ कम्पनीको सेयर मूल्यमा कति भोलममा कारोबार भइरहेको छ र म्यासिभ किसिमको भोलममा कारोबार भएर रेड क्यान्डल फर्मेसन्स बनेको छ भने चाहिँ एक्जिट गर्दै उपयुक्त हुन्छ। आइपिओ कहिले बेच्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ कम्पनीको सेयर मूल्य निरन्तर बढिरहँदा अर्थात् पोजिटिभ सर्किट लागेर चाहिँ माथितिर गइरहँदाखेरि धेरै किता कारोबार भएर चाहिँ रेड क्यान्डल फर्मेसन बन्छ भने त्यही दिन तपाईँले कम्पनीको आइपिओबाट एक्जिट गर्नुभयो भने चाहिँ आइपिओबाट सबैभन्दा धेरै नाफा कमाउन सक्नुहुनेछ।